फाइनल्ली हिमस्टार ऊर्जा कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओमा आवेदन दिने समय सकिएको छ भने धरमखोला हाइड्रोपावर कम्पनीको आइपिओमा पनि एकदमै धेरै आकर्षण देखिन्छ। यस्तै नबिल ब्याङ्कले करिब 3 अर्ब रुपियाँ बराबरको अर्थात् 300 करोड रुपियाँ बराबरको डिबेन्चर आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने दुईवटा कम्पनीहरूले करिब 84 करोड रुपियाँ बराबरको राइट सेयर निष्कासन गर्न अनुमति पाएका छन्। यसर्थ आजको भिडियोमा रहेर हामीले हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा कति आवेदन पर्यो, अब सर्वसाधारण लगानीकर्ताहरूमा कहिले आइपिओ निष्कासन गर्छ, यो कम्पनीको आइपिओ बाँडफाँड कहिले होला त, धरमखोला हाइड्रोपावर कम्पनीको आइपिओमा कति आवेदन पर्यो, नबिल ब्याङ्कले ल्याउने आइपिओ कस्तो खालको आइपिओ र राइट सेयर निष्कासन गर्ने दुई कम्पनीहरू कुन कुन हुन्, यिनीहरूको मार्केट प्राइस कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो यो नयाँ च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पुरानो मेन च्यानल एनआर अफिसियलमा समस्या आएको हुनाले अब हामीले आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी एनआर अफिसियल 2.0 अर्थात् यही च्यानलमा दिनेछौँ। त्यसकारण तपाईँहरू सबैजना यो च्यानलमा जोडिनुहोला र आफ्ना साथीहरूमा सेयर पनि गर्नुहोला। यो सँगै अब लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ राइट सेयर निष्कासन गर्न मिति सार्वजनिक गरेको पहिलो कम्पनी पिपुल्स पावर कम्पनीको राइट सेयर सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले अब आफ्ना सेयर धनीहरूलाई असार 22 गतेदेखि राइट सेयर निष्कासन गर्न लागेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको करिब 50% अर्थात् 10 किता सेयर बराबर 5 किता अनुपातमा हक पर सेयर अर्थात् राइट सेयर निष्कासन गर्न लागेको छ। तपाईँहरूसँग 10 किता सेयर छ भने 5 किता, 100 किता सेयर छ भने 50 किता, 1000 किता सेयर छ भने 500 किता सेयरको लागि तपाईँहरूले आइपिओको मूल्यमै अर्थात् 100 रुपियाँ अङ्कित मूल्यमै यो कम्पनीको सेयर राइट सेयर मार्फत किन्न पाउनुहुनेछ। कम्पनीले 31 करोड 63 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 31,63,000 किता हक पर सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले हक पर सेयर निष्कासन गर्नको लागि असार 2 गते बुक क्लोज गरेको थियो। यसअनुसार असार 1 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले यो कम्पनीको हक पर सेयर यानि राइट सेयरमा आवेदन दिन सक्नेछन्। यदि तपाईँहरूले असार 1 गतेसम्म यो कम्पनीको सेयरलाई किनेर अहिलेसम्म होल्ड गर्नुभएको छ भने अब यो कम्पनीको राइट सेयर भर्नको लागि तपाईँहरूले असार 22 गतेसम्म नै होल्ड गर्नुपर्ने हुन्छ भने यो कम्पनीले निष्कासन गर्ने राइट सेयरमा आवेदन दिने समय साउन 11 गतेसम्म रहेको छ। यस कम्पनीको हक पर सेयर निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म यो कम्पनीको अन्तिम कारोबार 401 रुपियाँ 83 पैसामा भइरहेको छ। यसरी 400 रुपियाँ मार्केट प्राइस भएको कम्पनीको सेयर हामीले 100 रुपियाँमा किन्न पाउने गरी यो कम्पनीको राइट सेयर आउन लागेको छ। यो कम्पनीको सेयर तपाईँहरूले किन्नु भएको छ कि छैन, यो कम्पनीको राइट सेयर भर्ने सोचमा हुनुहुन्छ या हुनुहुँदैन, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। राइट सेयर निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ वरुण हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि असार 31 गतेदेखि 100% हक पर सेयर अर्थात् 100% राइट सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा अर्थात् 100% राइट सेयर निष्कासन गर्न लागेको छ। कम्पनीले 53 करोड 58 लाख 15 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 53,58,150 किता राइट सेयर निष्कासन गर्नेछ। यो कम्पनीले राइट सेयर निष्कासन प्रयोजनार्थ जेठ 22 गते बुक क्लोज गरेको थियो। यसअनुसार जेठ 21 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले मात्र यो कम्पनीको सेयरमा आवेदन दिन पाउनेछन्। यदि तपाईँहरूले यो कम्पनीको सेयर जेठ 21 गते भित्रमा नै किनेर होल्ड गर्नुभएको छ र यो कम्पनीको राइट सेयर किन्ने सोचमा हुनुहुन्छ भने अब असार 31 गतेसम्म तपाईँहरूले होल्ड गर्नुपर्ने हुन्छ। यो कम्पनीले निष्कासन गर्ने राइट सेयरमा आवेदन दिने अन्तिम समय साउन 19 गतेसम्म रहेको छ। यस्तै यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रणालीमा भने आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म वरुण हाइड्रोपावर कम्पनीको अन्तिम कारोबार 401 रुपियाँ 88 पैसामा भइरहेको छ। यानि यसको पनि मार्केट प्राइस 400 भन्दा माथि रहेको छ र 400 भन्दा माथि भएको यो कम्पनीको सेयरलाई हामीले 100 रुपियाँमा किन्न पाउने नयाँ अवसर आउँदैछ। तर हाइड्रोपावर कम्पनीहरूले निष्कासन गर्ने राइट सेयरमा हामीले नाफा कमाउने सम्भावना त्यति धेरै हुँदैन। यसर्थ यी दुवै हाइड्रोपावर कम्पनीहरूको राइट सेयर किन्दा तपाईँहरूले अलि ध्यान दिनुपर्ने हुन्छ। यसमा नाफा नोक्सान कति हुन्छ तपाईँहरूले बुझेर मात्र लगानी गर्नुहोला, यस्तो खालको सेयर किन्नुहोला। अब भन्ने कुरा गरौँ नबिल ब्याङ्कले ल्याउन लागेको नयाँ ऋण पत्र सम्बन्धी सम्पूर्ण जानकारी अर्थात् यो कम्पनीको डिबेन्चर आइपिओको बारेमा जानकारी। नबिल ब्याङ्क लिमिटेडलाई नेपाल ढिँडोपत्र बोर्डले असार 12 गते 7% नबिल डिबेन्चर 2089 नामकको डिबेन्चर आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले बैङ्कलाई प्रति किता 1000 रुपियाँ अङ्कित मूल्यका दरले करिब 30 लाख किता ऋण ऋणपत्र निष्कासन गर्न अनुमति दिएको छ। अर्थात् करिब 3 अर्ब रुपियाँ बराबरको यो कम्पनीले डिबेन्चर आइपिओ निष्कासन गर्न लागेको छ, जसमध्ये 18 लाख किता व्यक्तिगत तौरबाट बिक्री गरिनेछ भने 12 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिनेछ। यो डिबेन्चर आइपिओको समय 8 वर्षको रहेको छ र यसले प्रत्येक वर्ष 7% ब्याज दिने भएको छ। यानि यो डिबेन्चरमा हामीले लगानी गर्यो भने प्रत्येक वर्ष हामीले गरेको लगानीमा 7% ब्याज पाउनेछौँ र त्यो ब्याज हामीले आउने 8 वर्षसम्म पाउनेछौँ। 8 वर्ष पछाडि हामीले गरेको लगानी प्लस हामीले पाएको रिटर्न सबै हामीले एकमुष्ट रूपमा आफ्नो ब्याङ्कमा पाउनेछौँ र हामीले बिचमै बेच्न चाहेको खण्डमा पनि बेच्न सक्नेछौँ। साथै बिचमा यस्ता खालका डिबेन्चरहरू हामीले मार्केटमा हेरेर किन्न पनि सक्नेछौँ। यसरी नोबेल ब्याङ्कले करिब 300 करोड रुपियाँ बराबरको डिबेन्चर आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। अब केही दिनभित्रमा नै यो कम्पनीले डिबेन्चर आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। यस्तै अहिलेको समयमा धरमखोला हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले कुल 2,91,950 किता सेयर असार 9 गतेदेखि असार 23 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा 48,683 जना लगानीकर्ताहरूले करिब 9,65,57,000 रुपियाँ बराबरको 9,65,577 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 2,91,950 किता सेयरभन्दा करिब 3.31 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा भाग्यमानी 29,195 जना लगानीकर्ताहरूले मात्र सेयर हात पार्न सफल हुनुहुनेछ। त्यसकारण तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिने समय रहेको छ। असार 23 गतेभित्रमा आवेदन दिइसक्नुहोला। यस्तै हिमस्टार ऊर्जा कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरेको आइपिओ निष्कासन बन्द भइसकेको छ। यो कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 93,250 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई जेठ 30 गतेदेखि असार 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ निष्कासन बन्द भइसकेको छ। कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा 64,064 जना लगानीकर्ताहरूले 12,21,30,000 रुपियाँ बराबरको 12,21,300 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 93,250 किता सेयरभन्दा करिब 13.10 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा 9,325 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ भने यो कम्पनीको आइपिओमा झन्डै 55,000 लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ। अब यो कम्पनीको आइपिओ बाँडफाट असार 19 गतेदेखि असार 24 गतेसम्म हुने देखिन्छ। यसरी बाँडफाट भयो भने कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउनको दोस्रो हप्तासम्म आइपिओ निष्कासन गर्नेछ। यो भयो आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।